यिनीहरू मेरो भाइ होइन, मेरो बुहारी होइन, they are like my friends.
दाइले चाहिँ मलाई जहिले पनि बिहा अगाडिदेखि नै welcome गरे हो।
अझ तपाईँहरूले मेरो ड्याडलाई, मेरो ममलाई भेट्नुभयो भने and they are more filmy. अनि भेटाउने बित्तिकै मैले चाहिँ एकदम ल एकदम मेरो बुहारी चाहिँ मेरो लागि एकदम पर्फेक्ट छ।
दाइले नै एक्सेप्ट गरे हो सबभन्दा पहिला।
त्यो बेला जब नेपाल काठमाडौँमा जम्मा 5वटा मात्र सिनेमा हल थियो, एउटा हल त हाम्रो केसी फ्यामिलीले नै भरिन्थ्यो। अक्षता लिएर सबलाई छरिदिनु हुन्थ्यो क्या, सबलाई ल ल टिका है, ह्याप्पी दसैँ।
नेपालको जस सबैभन्दा बेस्ट नै लाग्छ, आफ्नो दाइ भनेर भने होइन,
अब let's go, come on. No, no. अब भाइ।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज हामी मारुनीको स्पेसल सोमा छौँ र यति बेला चाहिँ मारुनी फिल्म हेर्नलाई आइपुग्नु भएको छ। भुवन केसी सर हुनुहुन्छ, त्यसै गरी उहाँको भाइ पनि हुनुहुन्छ प्रज्वल केसी हुनुहुन्छ र उहाँको बुहारी हुनुहुन्छ दर्शना केसी। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
Thank you, thank you.
Okay, भुवन सरको यो फर्स्ट टाइम हो मारुनी हेरिरहनु भएको?
मैले अस्ति छायामा पनि गरेँ हेरेँ मुभी, यो चाहिँ अब सेकेन्ड टाइम।
हजुर, कस्तो लाग्यो यो मुभी अहिलेसम्म, कस्तो लाग्यो?
अब मलाई मुभी भन्नुपर्दा यो डिफ्रेन्ट कन्टेन्टमा बनेको छ, एउटा राम्रो कन्टेन्टमा बनेको छ। यो कन्टेन्टमा अहिलेसम्म नेपाली मुभी बनेको थिएन होइन। यो एउटा च्यालेन्जिङ थियो, जुन चिजलाई प्रड्युसरहरूले, डिरेक्टरहरूले एउटा बिग च्यालेन्जलाई गर्नुभएको छ। बाँकी फिल्म हेर्दाखेरि फिल्म अब ल्याभिस बनेको छ होइन, राम्रो बनेको छ, सबै कलाकारहरूले राम्रो मिहिनेत गरेको छन्। अब कन्टेन्टहरू जहाँसम्म लाग्छ यो कन्टेन्टमा एउटा नयाँ फिल्म नयाँ सब्जेक्टमा बनेको छ, सो that actually मान्छेले हेर्दाखेरि उहाँहरूले नेपाली फिल्ममा एउटा डिफ्रेन्ट फिल्म पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
म प्रज्वल सरलाई यतापट्टि बोलाउन चाहन्छु नजिकै होइन, दाइ भाइसँगै बसेको चाहिँ राम्रो होला। एज अ प्रड्युसर आउनुभएको छ मारुनीबाट होइन, कतिको नर्भस हुनुहुन्थ्यो यो फिल्मलाई लिएर?
पटक्कै पनि छैन, किनभने हाम्रो मुभी राम्रो बनेको छ होइन, त्यो हिसाबले राम्रै जान्छ भन्ने आश गरेका छौँ हामीले। यो अलिकति अरू नेपाली मुभीभन्दा अलिकति डिफ्रेन्ट भएको भएर राम्रै नै हुन्छ जस्तो लाग्छ।
हजुर, यता दर्शनाजीलाई पनि सोध्छु म होइन, आज चाहिँ सँगै पत्रकारहरूसँगै र हुन्छ नि अडियन्ससँगै बसेर हेर्दा चाहिँ कस्तो लागिरहेछ यहाँलाई?
अब तपाईँहरू आइदिएर होइन, हाम्रो मुभीमा हेरिदिएर अब जज गरिदिनु होला होइन। हामीले आफैले भन्दाखेरि तर एउटा नयाँ प्रस्तुति दिन खोजेको छौँ होइन। अब तपाईँहरू या अडियन्स कस्तो लाग्छ होइन, त्यो तपाईँहरूको हामीलाई अब सकारात्मक नकारात्मक होइन दुइटै रिभ्यू चाहिएको छ।
ओके, अब यता फ्यामिली बोन्डकै कुरा गर्नु होइन, दाजुभाइ हुनुहुन्छ, हजुर पनि इक्वली गुड लुकिङ हुनुहुन्छ, फिल्मतिर किन ट्राई गर्नु भएन यहाँ?
ट्राई चाहिँ गरेन,
दाईबाट थोरै लेसन लिएर चाहिँ होइन।
म पहिला अब डिफ्रेन्ट फिल्डमा थिएँ, त्यही भएर तर अहिले चाहिँ अलिकति इन्भल्भ भएको चाहिँ हो, किनभने तर आउँछु नै भन्ने चाहिँ त्यस्तो कहिले सोचिएन पहिला पहिला।
अहिले त एज अ प्रड्युसर होइन, अब एक्टर बनेर चाहिँ आउने सोच्नु भएको थियो कि थिएन आफ्नो दाई जस्तै होइन?
कुनै बेलामा सोचेको थिएँ, तर होइन त्यो बेलामा म डिफ्रेन्ट प्रोफेसनमा गएँ, त्यसपछि म यो लाइनमै भएन भनौँ न।
भुवन सर के भन्नु?
उसलाई एउटा फिल्म त्यति बेला अफर पनि गरेको थियो, तर त्यता सेम टाइममा चाहिँ उसलाई चाहिँ नि उसको प्रोफेसन वाइज ऊ पाइलट हो र उसको ट्रेनिङको लागि चाहिँ बाहिर युएस जानुपर्ने भएको हुनाले त्यो बेलामा नमिलेर फेरि त्यसमै ऊ लागिरह्यो। त्यस कारणले उसले एज एन एक्टर नगरे पनि एउटा सोखले एउटा फिल्म चाहिँ बनाउन भन्ने हिसाबले उसले यो फर्स्ट टाइम उसले पुनमजी उहाँ मिलेर चाहिँ यो फिल्म मारुनी बनाउनु भयो।
ओके, भुवन सरले होइन यता भाइ बुहारीलाई कसरी डिफाइन गर्नुहुन्छ, उहाँहरूसँग बोन्डिङ कस्तो छ यहाँको?
मेरो एकदमै मेरो यिनीहरू मेरो भाइ होइन, मेरो बुहारी होइन, they are like my friends, very good friends होइन, एकदमै बेस्ट फ्रेन्ड्स जस्तो एकदमै हाम्रो हरेक कुरा हामीहरू सुख दुःख खुसी दुःख सबै सेयर गर्छौँ हामीहरू।
बेस्ट फ्रेन्ड्स भनौँ न।
यता के भन्नुहुन्छ प्रज्वलजी, जस्तै भुवनजीलाई हेरेर होइन, अहिले अब उहाँ चाहिँ एक नेपालको one of the top actor होइन, सबैजनाले उहाँलाई मान्नुहुन्छ एकदम, एक्टिङ वाइज होस्, डान्स वाइज होस्, एभ्रिथिङ होइन, यहाँ चाहिँ कसरी डिफाइन गर्नुहुन्छ एज एन एक्टर आफ्नो दाईलाई के भन्नुहुन्छ?
एज एन एक्टर अब मलाई चाहिँ नेपालको जस सबैभन्दा बेस्ट नै लाग्छ, आफ्नो दाइ भनेर भने होइन, त्यो हिसाबले मलाई राम्रो लाग्छ। धेरै कुराहरू अहिले इन्डस्ट्रीमा यति वर्षसम्म टिकेर यो झन् लगभग 30-35 इयर्ससम्म अहिलेसम्म पनि यो इन्डस्ट्रीमा बसेर गरिरहनु भएको छ, त्यो नै ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ, मैले त्यसरी लिन्छु।
यहाँहरूको एज ग्याप कति छ?
मभन्दा धेरै कान्छो छ ऊ त होइन,
15 इयर्स जति होला, 15।
धेरै सानो, धेरै सानो हो।
ओके, हजुरको चाहिँ बिहा भएर जब यो केसी फ्यामिलीमा आउनुभयो होइन, आफ्नो जेठाजुको रूपमा चाहिँ एउटा एकदमै महानायकलाई नै पाउनुभयो होइन, त्यति बेला चाहिँ कस्तो फिल थियो?
सुरुदेखि नै हाम्रो फ्यामिली मतलब एकदम लिबरल हुनुहुन्छ होइन। हाम्रो त्यस्तो हामी दुईजनामा पनि एउटा जेठाजु बुहारी भन्दा पनि दाईले चाहिँ मलाई जहिले पनि बिहा अगाडिदेखि नै welcome गरे हो भनौँ न एक हिसाबले। हामी सुरुदेखि नै सबभन्दा मेरो लभ म्यारेज, हाम्रो प्रज्वल र मेरो लभ म्यारेज होइन।
भनेपछि लभ म्यारिज थियो यहाँहरू,
सबभन्दा पहिला भेटेकै मैले दाईलाई हो फ्यामिलीमा होइन। दाईले
भुवनजीले नै मिलाउनु भएको हो कि क्या हो?
प्रज्वलले होइन, यिनीहरूको अफेयर्स हुँदा प्रज्वलले मलाई भेटाएको थियो।
सबभन्दा पहिला
अनि भेटाउने बित्तिकै मैले
दाईले नै एक्सेप्ट गरे हो
दाइले नै ओके गरे।
चाहिँ एकदम ल एकदम मेरो बुहारी चाहिँ मेरो लागि एकदम पर्फेक्ट छ एकदम।
सबभन्दा पहिला।
ल अब घरमा बुवा मुवाहरूलाई पनि कन्भिन्स गर्ने काम म गरौँला भनेको थिएँ, तर सबैजना कन्भिन्स हुनुभयो। हाम्रो बुहारीलाई देखेर भेटेर सबै खुसी हुनुहुन्छ।
हजुर, ओके, टिनेजकै कुरा गरौँ होइन, दाइ भाइको त्यति बेला टिनेजको कुनै यस्तो एकदमै नबिर्सिने कुनै त्यस्तो मोमेन्टहरू छ यहाँहरूको टिनेजको बेलामा, या त चाइल्डहुड मेमोरिजहरू हुन्छ नि सँगै बस्दाको?
त्यो त यिनीहरू त धेरै सानो सानो थियो होइन, यिनीहरूले मेरो थप्प
किनभने हामीभन्दा जे होस् दाइ चाहिँ सिनियर भएको भएर हाम्रो त्यस्तो चाहिँ ऊ हुनु भएन। तर किनभने
किनभने फेरि प्रज्वल, सरी मैले कुरा काटेँ, प्रज्वल सँगसँगै प्रज्वल मेरो दुईवटा भाइ छ अर्को, प्रज्वल र उज्जवल, दुईजना चाहिँ ट्विन्स हो। र यिनीहरू दुईजना चाहिँ, उनीहरू दुईजना चाहिँ म पछि ट्विन्स हो। त्यसले गर्दा यिनीहरू दुईजना सानो फुच्चे फुच्चे भएको हुनाले उनीहरू चाहिँ अब एज ग्यापिङ पनि धेरै भएको हुनाले त्यो मोमेन्टभन्दा पनि यिनीहरूलाई मलाई एकदम मेरो लागि बच्चा जस्तो, यस यस त्यस्तो त्यस्तो मलाई फिल हुन्थ्यो।
पहिला मलाई चाहिँ अब किनभने दाइ आफूभन्दा सिनियर भएको भएर डर पनि लाग्थ्यो। तर अहिले चाहिँ अब बिस्तारै पछि धेरै वर्षपछि चाहिँ अहिले चाहिँ हामी चाहिँ अब साथी जस्तो छौँ अहिले चाहिँ भनौँ न। त्यो बेलामा चाहिँ अब त्यस्तो ऊ भएन भनौँ न।
ओके, यो फ्यामिलीमा चाहिँ अर्को पनि सुपरस्टार हुनुहुन्छ एकजना अनमोल केसी होइन, यहाँहरूको रिलेसन चाहिँ कस्तो छ?
एकदमै राम्रो छ अब अनमोलसँग। अब किनभने हामी हरेक कुरामा मुभीको घरमा अब होम प्रोडक्सनमा जे जे कुराहरू पनि हुन्छ त्यसको हरेक कुराहरू हामीसँग सल्लाह हुन्छ। अब सबै राम्रै हुन्छ, जस हरेक कुराको हामी डिस्कस गर्छौँ हामी।
अनमोलले कुनै पनि कुराहरू एडभाइस लिनुपर्दा केही पनि गर्नुपर्दा होइन, म सँगसँगै प्रज्वल दर्शनाहरूसँग पनि त्यत्तिकै इक्वल्ली उसले एडभाइसहरू लिइरहेको हुन्छ।
उसको सेकेन्ड पेरेन्ट्स भने पनि हुन्छ, सेकेन्ड पेरेन्ट्स भने पनि हुन्छ।
सेकेन्ड पेरेन्ट्स। हजुर, यहाँहरूको चाहिँ फेस्टिभलहरूमा यो केसी फ्यामिलीहरू सँगै हुँदा चाहिँ होइन, अब धेरैजना सुपरस्टार हुनुहुन्छ एउटै घरमा होइन, कस्तो हुने गरेको छ माहौल चाहिँ हुन्छ नि सबैजना बस्दा?
एकदमै रमाइलो हुन्छ। अब सबैजना हाम्रो अब हाम्रो केसी फ्यामिली ठुलो परिवार छ। स्पेसली यसो यो कुनै चाडपर्वहरू यस्तोमा चाहिँ हामी अझ रमाइलो नै गर्छौँ हामी त्यो बेलामा।
अझ भन्नुपर्दा फिल्मी छ हाम्रो फ्यामिली, एकदम फिल्मी छ। फिल्महरू एकदम मन पराउनुहुन्छ। अझ तपाईँहरूले मेरो ड्याडलाई मेरो ममलाई भेट्नुभयो भने and they are more filmy अझ हामीभन्दा पनि होइन। एक एकवटा चिजहरू अनमोलले गरेको पर्फर्मेन्स तैँले यहाँनिर यस्तो गर्नुपर्ने थियो भनेर ग्रान्डफादरले भन्नुहुन्छ, फेरि अनमोलको ग्रान्डफादरले, अनि फेरि मेरो मुवाले पनि त्यत्तिकै त्यो अनमोल त्यो यस्तो भएन, भुवनतिर यस्तो भएन, they are more फिल्मी क्या, एकदम त्यो फिल्मी फ्यामिली छ हाम्रो।
हजुर, ओके, ठुलो फ्यामिली छ भन्नुभयो होइन, कतिको गाह्रो हुन्छ बुहारीलाई थाहा हुन्छ नि त होइन, कतिको गाह्रो हुन्छ पकाउने एउटा।
त्यस्तो गाह्रो के पनि छैन, हामी सबैजना मिलेरै गर्छौँ होइन। हाम्रो हरेक डिसिजन हामी मिलेरै गरिरहेको हुन्छौँ होइन। त्यस्तो गाह्रो के पनि छैन, रमाइलो छ।
यहाँहरूलाई चाहिँ होइन भुवन सरको एकदमै मन परेको फिल्म या त उहाँको डान्स गीतहरू हुन्छ नि, गीत वाइज कुन चाहिँ यहाँलाई एकदम मन परेको थियो?
मलाई सम्झना मनपर्छ सबभन्दा, गीतहरू पनि र मुभी पनि एकदमै सम्झना चाहिँ मनपर्छ मेरो चाहिँ बेस्ट।
हजुर, यता बुहारीलाई के छ त कुन मन?
मलाई म तिमी बिना मरिहाल्छु।
अब यो त हामीले हाम्रो एकदमै नियरेस्ट फ्यामिली जस्तो मेरो फादर मदर मेरो भाइ बुहारीहरूको अनमोलको विषयमा भए, तर हाम्रो केसी फ्यामिली नै चाहिँ नि यति सिनामङ्गलमा यति धेरै ह्युज फ्यामिली छ। त्यो फ्यामिली चाहिँ दसैँमा हामीले टिका लाउन पर्दा I still remember, अब मेरो ग्रान्ड मदर त अहिले एक्सपायर हुनुभयो, तर पहिला पहिला हाम्रो दसैँमा जस्तो दसैँमा टिका लगाइदिने हुँदाखेरि पनि हाम्रो ग्रान्डमा मोर देन हाम्रो 150-200जना हाम्रो केसी फ्यामिली हुनुहुन्थ्यो क्या। अनि त्यो सबैजना फ्यामिलीको टिका दसैँमा टिका लाउनु पर्दाखेरि अनि ग्रान्ड मदरले एक एकवटा टिका लाउँदाखेरि त बेलुकासम्म हुने भयो होइन। अनिखेर कसैलाई भोक लाग्यो भन्ने, कसैलाई के भन्ने, कसैलाई कोही सुतिरह्यो हुने भएपछि ल म एउटा उपाय गर्छु भनेर अनि त्यो अक्षता लिएर सबलाई छरिदिनु हुन्थ्यो क्या, सबलाई ल ल टिका है, ह्याप्पी दसैँ ह्याप्पी बुझ्नु, त्यस्तो किसिमको। र पहिला पहिला सुरु सुरुमा त तपाईँ अरू अझ म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु होइन, मेरो फिल्म पहिला पहिला त मेरो जब म फिल्ममा लाइनमा आएँ त्यो बेला जब नेपाल काठमाडौँमा जब 5वटा मात्र सिनेमा हल थियो, एउटा हल त हाम्रो केसी फ्यामिलीले नै भरिन्थ्यो। अनि क्रिटिसाइज खानु पऱ्यो भने पनि सबभन्दा पहिला हाम्रै फ्यामिलीबाट मैले खान्थेँ, तेरो सिनेमा नराम्रो यस्तो भनेर मैले खान्थेँ।
यो
अनि तारिफ सुन्न पऱ्यो भने सबजना बसेर ल यो चाहिँ बबाल छ है, सबले हेर्नुपर्छ भन्ने त्यस्तो खालको फ्यामिली हो हाम्रो।
भनेपछि फ्यामिलीमै क्रिटिक्स हुनुहुन्छ सबैजना। यो मारुनीको लागि चाहिँ कतिको सपोर्ट आइरहेछ त केसी फ्यामिलीबाट?
हाम्रो पुरै सबै फ्यामिलीको सपोर्ट छ हामीलाई।
सबैजना सपोर्टिभ।
त्यही भएर हामी अस्ति अब अनमोलले चाहिँ हतपतिहरू कुनै ओकेजनमा जाँदैन, कुनै प्रोग्राममा जाँदैन, तर पनि मारुनीको लागि भनेर ऊ अस्ति फिल्म हेऱ्यो, फिल्म उसलाई पनि मन पऱ्यो। हामी पनि अस्ति नै हेर्न गयौँ फिल्म, अस्ति पनि हेऱ्यौँ, आज फेरि हेर्न आउँदैछु। It's very nice movie. Maruni चाहिँ एउटा डिफ्रेन्ट सब्जेक्टमा बनेको छ, तर पनि के छ भने मारुनीको अब यत्रो ठुलो फिल्म चलिरहेछ अहिले साहो होइन त, जसले चाहिँ नि अल इन्डियामा नेपालमा उ गरिरहेछ भने यत्रो ठुलो सिनेमासँग लगाउन हिम्मत गर्नु नै ठुलो कुरा हो होइन। किन अब कतिजना प्रड्युसरहरूले ब्याक गरिरहेछन् अहिले, साहोसँग नलगाएर या अरू ठुल्ठुलो हिन्दी सिनेमासँग नलगाएर ब्याक गरिरहेछन् भने साहोको प्रड्युसरलाई म त्यो हिम्मतलाई म एकदमै दाद दिन्छु। त्यो अनुसार जति पनि मान्छेले हेर्नु भएको छ चाहिँ नि मारुनी, त्यो मान्छेहरूलाई फिल्म एकदम मन परेको छ।
एक्ज्याक्टली, म पनि हेरिरहेको थिएँ, मलाई पनि एकदमै मन परिरहेको छ, अझै आधी हेर्ने बाँकी नै छ। सो जाँदा जाँदै अन्त्यमा यहाँहरूको धेरै समय लिन, जाँदा जाँदै उहाँको एकदमै फेभरेट गीत भन्नुभयो सम्झनाबाट होइन, यहाँहरू तिनैजनाले मिलेर गाइदिनु होला, म रिक्वेस्ट गर्छु।
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन। अब let's go, come on. No, no. अब सिनेमा छुट्छ, अब
हस् हस् हस्, thank you so much, thank
हस्, thank you, thank you.